म इतिहास सम्बन्धी एउटा क्वेसन सोध्दैछु है त।
इतिहास त ल भन्छ नि,
इतिहाससँग जान्न पनि पर्छ, जानकार पनि हुनुपर्छ होइन हाम्रो इतिहास
पर्छ पर्छ।
आधा लाग्ने
है।
अस्मिता
तोरी
कुरो हो 1914को, 1914
19 कति
फाउन्टेन के
1914 पृथ्वीनारायण शाह 1914मा पृथ्वीनारायण शाह नेपाल एकीकरणको अभियानमा जाँदै गर्दाखेरि नुवाकोटबाट के गोर्खाबाट नुवाकोटको एट्याक, नुवाकोटलाई चाहिँ आक्रमण गर्न भनेर आउनुभएछ।
1914 के फाउन्टेन टावल त
मेरो
बाटो पर्यो कहाँ? धादिङ। धादिङको मलेखु थाहा छ?
दादी मलिक
मलेखुमा आइपुग्यो होइन। अगाडि नै नुवाकोटको सेनाहरूले थाहा पाइदिइसकेको छ हाम्रो ठाउँमा आक्रमण गर्नलाई चाहिँ पृथ्वीनारायण शाह आछ भनेपछि नुवाकोट पुग्नुभन्दा अगाडि नै त्यहाँको सेनाहरू पुरै आएर पृथ्वीनारायण शाहलाई उल्टो एट्याक गर्न आएछ मलेखुमा।
मेरो कता हो?
अब दुश्मनको गोली खाएर जसलाई एट्याक गर्छु, जसलाई एकीकरण गर्छु भने उनीहरूले नै आएर मलाई मार्न लागिसक्यो। म अगाडि उ गएर म त सूचना मात्रै लिन आएको थिएँ, अगाडि उ गर्न आएको थिएँ, प्लानिङ बनाउन आएको थिएँ, मलाई मार्न लाग्यो। बरु यी त दुश्मनको गोली खाएर मर्नुभन्दा म यहीँबाट हम्फालेर मर्छु भनेर च्याट्ट लाएर पुलमा आएर हम्फालिदियो मलेखुको पुलबाट पृथ्वीनारायण शाह।
साँच्ची कुरा गर्नु
अन्त पुरै के अरे हम्फाल्यो, चुर्लुमै डुब्यो, तर यो हात डुबेन।
डुबेन।
किन?
किन किन
पृथ्वीनारायण शाह त्यहीबाट मलेखुबाट झ्याम्मै हम्फाल्यो दुश्मन देखेपछि, खोलामा चुर्लुमै डुब्यो, तर यो हात डुबेन।
वीर गोर्खाली हो।
किन होला?
यसको एन्सर
किन होला?
जे पनि दिएन यस्तो यो हात मात्रै डुबेन,
ल चुर्लुमै डुब्यो
यति सिम्पल एन्सर हुन्न के
तर
त्यही त के।
यो हात चाहिँ डुबेन। किन होला? कसरी? त्यो बेलाको पालामा
यति मात्र गहिरो थियो होला, यहाँसम्म मात्र गहिरो थियो होला, यहाँसम्म मात्रै गहिरो थियो कि
साइकोलोजी। भिनाजुको साइकोलोजी यसरी बुझ्नु के, जस्तै कि यो कुरा गलत हो भनेर कसरी बुझ्नुहुन्छ भने भिनाले भन्ने बित्तिकै टाउको कनाइसक्यो। साइकोलोजीले के भन्छ भन्दाखेरि कोही पनि मान्छे कुरा गर्दाखेरि टाउको कनाउनु, पाकेट हात हाल्नु भने त्यो कुरा छुपाइरहेछ या
उत्तर चाहियो मलाई।
अर्को भन्नु पृथ्वी शाहले के पृथ्वी
भन्छ।
यस्तो गर्दाखेरि यो हात किन डुबेन?
शाहले के पानी छैन त्यहाँ त हाम त फाले
शरीर डुब्यो, डुब्यो शरीर चाहिँ डुब्यो
त्यो हातमा मोबाइल थियो अनि त्यही भएर यस्तो गर्यो।
नै
किन?
के पानी थिएन होला है, के हामै फालेन पृथ्वी शाहले?
डुब्यो भने चाहिँ पानी थिएन हुन्छ
होइन, चुर्लुमै
के पुलु पुलिस के पुलै छैन त्यहाँनिर।
होइन छ, मलेखुमा पुल, ठुलो पुल छ,